हेलो हेलो
नमस्ते सर, नमस्ते।
सर, नमस्कार,
उहाँ हुनुहुन्छ हाम्रो हिमचुली स्पोर्ट क्लबका अध्यक्ष र यो खेल संयोजक पनि हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ र उहाँलाई सर्वप्रथम उहाँलाई सम्मान गर्न चाहन्छु मेरो तर्फबाट, किन भन्दा उहाँले यहाँ आउने जति पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई खाना र बस्नको राम्रो व्यवस्था गर्नुभएको छ।
धन्यवाद।
फ्रीमा उहाँले खेलाडीलाई एकदमै सम्मान, आउने खेलाडी सबैलाई खाता बढाएर सम्मान पनि गर्नुभएको छ भने उहाँले बस्न खानाको सुविधा पनि दिनुभएको छ। यहाँहरूप्रति एकदम उच्च सम्मान छ र हिमचुली स्पोर्ट क्लबका सम्पूर्ण मेम्बरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर नमस्ते।
नमस्ते सर।
म्याग्दीमै पहिलोपटक हो कि खास के हो, यो खेलाडीलाई निकै नै सम्मान अनि खाना बस्नको राम्रो व्यवस्था गर्नुभएको छ।
हजुर, यो म्याग्दीमै सायद पहिलो नै होला खाना बस्नको र व्यवस्थापन सबै गरिएको।
हजुर
यो म्याग्दीमै पहिलो भइन्छ भन्ने हिसाबले भन्दा पनि, त्यो नामको मात्रै हिसाबले भन्दा पनि एउटा खेलाडीलाई हामीले सुविधा दिनुपर्छ।
हजुर
खेलाडी भनेका चाहिँ राष्ट्रका गहनाहरू हुन् होइन, तपाईँ हाम्रो चाहिँ नि एउटा पहिचान बोकेको होइन, तपाईँ हाम्रो चाहिँ देशको एउटा चाहिँ नि होइन ठाउँको चाहिँ नि चिनाउन सक्ने त्यो खालको चाहिँ नि गहना भएको हिसाबले उहाँहरूलाई हामीले चाहिँ केही सम्मान गर्नुपर्छ।
हजुर
उहाँहरूलाई चाहिँ नि हाम्रो खेलमा सहभागी भए बापत ठुलो रकम केही दिन त सकिन्न होला होइन, अथवा चाहिँ प्राइज जिते बापत त्यस्तो ठुलो केही रकम उहाँलाई चाहिँ लाभदायक त हुन्न होला, तर पनि हामी चाहिँ कम्तीमा चाहिँ उहाँको एक्स्ट्रा खर्च चाहिँ नहोस् भन्ने हिसाबले केही भए पनि राहत हुन्छ कि भन्ने हिसाबले हामीले चाहिँ यो सानो एउटा चाहिँ नि काम गऱ्यौँ।
हजुर।
हामीले जे सकिन्थ्यो त्यो चाहिँ गऱ्यौँ भनौँ।
अनि होइन, पुरस्कार राशि पनि निकै नै राम्रो राख्नु भएको छ यत्रो गाउँमा होइन।
हजुर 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 11,000।
1,11,111, दोस्रो 66,666 र बेस्ट प्लेयर 3,000 र अरू विधागत पुरस्कारको लागि एक एक हजारको दरले यति धेरै खर्च गर्नुभएको छ प्राइजमा पनि होइन।
हजुर हजुर हो,
हजुरहरूलाई यो कार्यक्रम सफलताको लागि धेरैजनाले सहयोग पनि गर्नुभएको छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै सर। उहाँहरू भनेकै हाम्रो यस क्लबको अनि हाम्रो यस समाजको अनि यो तुलसी पूर्णिमा मेला 2082 लगायत यो हाम्रो चाहिँ यो जति पनि कार्यक्रमहरू छ यसको चाहिँ नि रक्त सञ्चार भन्नुपर्छ, मुख्य अङ्ग नै उहाँहरू नै हो।
हजुर
यदि यो गाउँठाउँका अथवा चाहिँ नि यो मेलालाई माया गर्ने व्यक्तिहरूले सहयोग नगरेको भए हामीले चाहिँ नि यति ठुलो धनराशिमा अथवा चाहिँ नि यो खालको चाहिँ नि कार्यक्रमहरू राख्न सक्ने थिएनौँ र त्यस कारणले पनि उहाँहरूप्रति हामी एकदमै आभारी छौँ र एकदमै ठुलो सहयोग गर्नुभएको छ। सक्ने जतिले होइन आफ्नो चाहिँ सक्दो मन खुलेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई एकदमै हामी क्लब परिवार त्यसै गरी सहयोगहरू सम्पूर्ण तर्फदेखि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र हरेक वर्ष हामीलाई चाहिँ एउटा भनौँ न एउटा कर्तव्य जस्तो कि विदेशमा रहने, यो ठाउँमा रहनुभएका विदेशमा रहने होइन दाजुभाइहरूले आफ्नो कर्तव्य तुलसी पूर्णिमा मेलामा चाहिँ मैले धेरै थोरै सहयोग गर्नुपर्छ, मेरो नाम आउनुपर्छ भन्ने हिसाबले एउटा चाहिँ आफ्नो दायित्व सम्झेर चाहिँ हामीलाई चाहिँ सम्पर्क राख्नुहुन्छ। अस्ति मात्रै पनि मलाई एउटा घटना याद छ, मलाई चाहिँ नि फेसबुकमा तपाईँको चाहिँ नि स्पाममा भनौँ न तपाईँको चाहिँ नि अननोन अनफ्रेन्डबाट चाहिँ नि एउटा मलाई म्यासेज आयो, दाइ तपाईँलाई चाहिँ मैले सहयोग गर्नु खोजेको, कसलाई चाहिँ कसरी सहयोग गर्ने हो, कसरी चाहिँ सम्पर्क राख्ने हो भनेर मलाई चाहिँ म्यासेज आयो। मेरो छाती चाहिँ गर्वले यति ठुलो भयो कि होइन। भनेपछि हाम्रो गाउँ समाजमा के छ भन्दा तुलसी पूर्णिमा मेला भए पछाडि यो गाउँ ठाउँ समाजको व्यक्ति जुनसुकै ठाउँमा पुगे तापनि हामीले धेरै थोरै रकम चाहिँ हामीले सहयोग गर्नुपर्छ है भन्ने एउटा यो कन्सेप्ट चाहिँ छ सर हाम्रोमा। त्यसले गर्दा पनि हाम्रो यो मेलालाई जीवित राख्न सकिएको छ। कतिपय ठाउँका मेलाहरू चाहिँ यही भनौँ न नगदकै कारण, आर्थिककै कारण चाहिँ धराशयी बनेका छन्। परम्परागत हिसाबले, सांस्कृतिक हिसाबले अब धेरै अगाडि भए तापनि त्यो मेलाहरू चाहिँ पछाडि पर्दै गएका छन् र चाहिँ हाम्रो चाहिँ त्यस्तो हुन सकेको छैन, किनकि यो ठाउँको मान्छेहरू, यो गाउँको समाजको मान्छेहरू एकदमै सहयोगी हुनुहुन्छ र प्रत्येक घर परिवारबाट एकजना विदेशमा नहुने कोही पनि छैन अहिले, र प्रत्येक घर परिवारबाट एकजना अथवा चाहिँ दुईजना मिलेर चाहिँ सहयोग हामीलाई अनिवार्य गर्नुभएको छ। त्यसमा चाहिँ हामी एकदमै आभारी छौँ। र यो गाउँ मात्रै होइन, यो समाज मात्रै होइन, बाहिरबाट पनि अन्य जिल्लावासीहरूले अथवा चाहिँ जिल्लाभन्दा बाहिर पनि यो खेलकुदलाई माया गर्ने, हामीसँग जोडिनु हुने सम्पूर्ण सहयोगीदाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामी एकदमै आभारी छौँ, धन्यवाद ज्ञापन गर्दछौँ।
अनि यसमा यो क्लबमा खटिने आयोजकका साथीभाइहरू निकै नै धेरै मेहनत गर्नुभएको छ उहाँहरूले पनि, अनि हाम्रो साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
हिमचुली स्पोर्ट्स क्लबको खास भन्नुपर्दाखेरि यो स्थानीय निकाय आउनुभन्दा पहिला गाउँ समाजमा हुने मुद्दा मामिलाहरू केही फैसलाहरू गर्नुपऱ्यो, केही निर्णय गरिदिनु पऱ्यो, भने समाजको भद्र भला आदमीको रूपमा चाहिँ नि सबभन्दा निर्णय सुनवाई हुने नै क्लबको हुन्थ्यो। क्लबको अध्यक्ष भइसके पछाडि उसले बोल्यो भने सकियो, बुढाबुढीको झगडादेखि लिएर गाउँ समाजको झगडासम्म मिलाउन सक्ने क्षमतामा हामी राख्थ्यौँ त्यति बेला। जब चाहिँ स्थानीय निकाय आयो त्यसपछि वडा चाहिँ अलिकति बलियो हुँदै गयो। त्यसपछि यो कामहरूले चाहिँ हामी बन्द गऱ्यौँ होइन। त्यो हाम्रो अधिकार पनि भित्र पनि पर्दैन र अधिकार क्षेत्रभित्र नरहेको हुनाले हामी चाहिँ त्यो काम गर्न बन्द गऱ्यौँ। र सामाजिक कामहरूमा चाहिँ हामी एकदमै अगाडि छौँ र यो सांस्कृतिक जगेर्ना गर्ने र खेलकुदलाई चाहिँ नि हामीले चाहिँ अलिकति विकास गर्ने र हाम्रो खेलाडीहरूलाई उत्पादन गर्ने, त्यसमा चाहिँ हाम्रो एउटा लक्ष्य हामीले राखिएको छ। त्यस कारणले चाहिँ नि हामीले एउटा हाम्रो खेलाडी साथीहरूलाई र चाहिँ हाम्रो क्लबमा जोडिएका सदस्यहरूलाई हामीले चाहिँ नि सांस्कृतिकमा होस् अथवा खेलकुदमा होस् जेमा सक्छ त्यसमा चाहिँ केही सक्दैन भने एउटा चाहिँ कम्तीमा खेलाडीहरूलाई पानीसम्म दिन सक्छ नि त होइन, भलिबलसम्म छोप्न सकिन्छ नि। त्यो हिसाबले हामीले चाहिँ उहाँलाई अनुरोध गरेर हिजो सहभागी हुनुभएको छ, खुसी लाग्छ। यो चाहिँ टिम नभइदिएको भए सायद यत्रो मेला हामीले आयोजना गर्न पनि गाह्रो हुन्थ्यो होला। त्यस कारण चाहिँ उहाँहरूप्रति पनि हामी एकदमै आभारी छौँ, धन्यवाद ज्ञापन गर्दछौँ।
अनि कार्यक्रम यो भलिबल मात्रै हो कि अरू के के थियो हजुरको?
हाम्रो मुख्य त भलिबल नै हो र चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रममा चाहिँ हाम्रो चाहिँ सोरठी प्रदर्शनी हाम्रो 19 गते भयो। सोरठीमा चाहिँ लगभग 4 टिम हामीलाई चाहिँ आउनुभएको थियो। रातैभरि तपाईँको चाहिँ 12-1 बजीसम्म तपाईँको यहाँ सोरठी नाचेर गाएर तपाईँको चाहिँ बिदाबारी हुनुभएको थियो। र हिजो हामीले आमासम्म खुल्ला आमासम्म नृत्य प्रतियोगिता गऱ्यौँ र आज सामूहिक नृत्य प्रतियोगिता हुनेछ। भोलि फेरि एकल नृत्य प्रतियोगिता हुनेछ। एकल नृत्य प्रतियोगितामा यो भकिमली वडाभित्रबाट सहभागी हुनुहुने सम्पूर्ण कलाकारहरूलाई पनि हामीले सम्मान गरेछौँ। फेरि त्यो नाम दर्ता गरे बापत, अगाडि आएर आफ्नो चाहिँ नि प्रतिभा देखाए बापत होइन, उहाँलाई पनि हामीले पुनः कलाकारलाई पनि हामीले सम्मान गरेछौँ र उहाँलाई दर्ता शुल्क पनि लाग्ने छैन फेरि। त्यस कारणले उहाँलाई हामीले नगदसहित सम्मान पनि गर्नेछौँ।
अनि निकै टाढादेखि खेलाडीहरू आउनुभएको छ, राष्ट्रिय खेलाडीहरू पनि यहाँ आइपुग्नु भएको छ यो गाउँमा।
एकदमै।
अनि यो राष्ट्रिय खेलाडीहरूलाई स्वागत पनि धेरै राम्रो तरिकाले गर्नुभएको छ, खाना बस्न पनि दिनुभएको छ।
हजुर हजुर,
अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदमै धेरै स्वागत छ हाम्रो गाउँमा होइन, हाम्रो यो ठाउँ मेलामा। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँसम्म पालिदिनु भयो। हामी एकदमै आभारी छौँ, खुसी पनि छौँ र हामीले सक्ने जति सेवा सुविधा तपाईँहरूलाई दिएर हामीले पठाउने हो होइन। हामीले सक्ने जति सम्मान हामीले तपाईँहरूलाई गरेका छौँ र चाहिँ अझै केही कमी कमजोरी भयो होला, आगामी दिनमा हामीले सुधार गर्नेछौँ। तपाईँहरू पनि आगामी दिनहरूमा यसरी नै आइदिनु होला। हामीले चाहिँ गर्न सक्ने कुराहरू हामी गर्छौँ। त्यही एउटा चाहिँ हामीले प्लेटफर्म बनाउने हो। राष्ट्रिय खेलाडीहरूसँग हाम्रो स्थानीय खेलाडीहरू पनि खेल्न घुलमिल हुन पाए भने होइन, केही स्किलहरू बढ्न पनि सक्ला। भोलि बिहान चाहिँ हाम्रो खेलकुदको विकास पनि होला भन्ने त्यो चाहिँ एउटा इच्छा पनि हो होइन, त्यो एउटा आशा पनि हो भनौँ।
ओके, यहाँ हुनुहुन्थ्यो एकदमै भलिबल प्रेमी, खेलप्रेमी, समाजसेवी हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
Thank you so much. हजुरको यो मेलाको, यो कार्यक्रमको सफलताको धेरै धेरै शुभकामना छ। Thank you so much.
धन्यवाद सर, धन्यवाद।